सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। उपन्यासकार जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को माया हामी वाचन गर्दै आइरहेका छौँ। कृपया के कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। थोरै अबेर हुँदा पनि माज्दाकै कोठामा सुत्ने दाई मध्यरातमा भिलिङ्गिली फर्किए। त्यो रात दाई हुलुमालेबाट डोनीमा फर्कँदै गर्दा म दुबईबाट मालदिप्स जाँदै थिएँ। मलाई सम्झना छ, भोलिपल्ट बिहान मलाई रिसिभ गर्न पुगेका दाईको आँखा रातो र अनुहार फुङ्ग उडेको थियो। उनी टोलाइरहेका थिए। म चढेको डोनी भिलिङ्गिलीको टर्मिनलमा रोकियो। टर्मिनलबाट निस्किएर फेरि दाईलाई फोन लगाएँ। स्विच अफ भन्ने महिलाले पनि मलाई दिगदार नपार भने। म सरासर दाईको कोठामा गएँ। ढोकामा ताला झुन्डिरहेको थियो। दाई पनि कतै होइन, दाई त्यति कातर छैनन्। त्यहाँबाट म रग्बोतिर लागेँ। तिलाखोसीको उत्तरतिर घाम ढल्किँदै थियो। रग्बोमा बसेर एउटा सेल्फी खिचेँ, तर सेल्फीको मेरो अनुहार र पाइन्ट फ्रेममा अटेन, त्यसैले त्यो फोटो बहिनीलाई पठाइन। अचानक अहमद आयो। ऊ पनि दाइलाई नै खोजिरहेको रहेछ। उसले मसँग हात मिलाउँदै भन्यो, चालिसेलाई आज के भयो? दिउँसोदेखि फोन अफ छ। म पनि ट्राई गरिरहेको छु। कहाँ गए, के गर्दैछन् केही थाहा छैन। सायद कुनै काममा पो फसे कि। अहमद र म एकछिन रग्बोमै बस्यौँ। केही समयमा अहमदले हतारिँदै भन्यो, आलोक, साँझ म डेटिङमा छु। मुभी हेर्ने, डिनर गर्ने अनि मालेमै बस्ने प्लान छ। ल बधाई छ। अहमदले गोजीबाट एउटा चुरोटको खिल्ली निकालेर मतिर हात बढाउँदै भन्यो, सुन न, तिमीलाई त थाहै छ, चालिसे र म चुरोटको सर्का साटेर पिउँछौँ। चालिसे आएपछि यो उसलाई देऊ है, अनि म आज आउँदिनँ भनेर पनि भनिदिनु ल। मैले हुन्छ भनेर अहमदले दिएको चुरोट लिएँ। उसले दिएको खिल्ली नयाँ जस्तो थिएन, सुर्ती निकालेर फेरि भरे जस्तो देखिन्थ्यो। फिल्टरको ठाउँमा कडा खाले कागज बेरेर घुसारिएको थियो। एकछिन निहालेपछि मैले खल्तीबाट आफ्नो चुरोटको बट्टा निकालेँ। दुई खिल्ली मात्रै बाँकी रहेछन्, तीन भए। अहमद हिँड्नै लागेको थियो। मैले उसलाई मोबाइलबाट एउटा फोटो खिच्न लगाएँ। फोटो मेरो खिचिदिएर अहमद गयो। मैले फोटो मेसेन्जरबाट बहिनीलाई पठाइदिएँ अनि दाइलाई पनि अफलाइन मेसेज छोडेँ। कता हो दाइ, भूमिगत पो हुनुभयो त? तनावमा मलाई लिन एयरपोर्ट पुगेका दाई छोटो समयमै मसँग त्यति घनिष्ठ होलान् भन्ने मैले सोचेकै थिइनँ। म मालदिप्स पुगेको पर्सिपल्ट साँझ आफूले चलाउँदै गरेको ल्यापटप छोरीलाई पठाइदिन ब्यागमा बोकेर मेरो कोठामा पसेका दाई रिसोर्टमा काम गर्ने एकजना नेपालगञ्जको साथीलाई ल्यापटप दिएपछि एयरपोर्टबाटै सिधै हुलुमाले पुगे। माज्दाले किञ्चित मुस्कुराउने कोसिस गर्दै दाईको स्वागत गरिन्। सोफामा बस्दै दाईले माज्दाको अवस्था बुझे। कस्तो छ तिमीलाई? सब ठिक छ, कफी पिउँछौ? दाई र माज्दाबीच खासै संवाद भइरहेको थिएन। कफी पिएपछि माज्दा खाना पकाउनेतिर लागिन् भने दाई टिभीमा च्यानल हेर्न थाले। दुवैले सँगै बसेर खाना खाए, तर पहिलेको जस्तो मिठो मानेर खान सकेनन्। त्यो रात माज्दाका हावभावहरू दाईप्रति न आकर्षित थिए न त विकर्षित नै। भाँडा धोइसकेपछि माज्दा दाईको छेउमा आएर बसिन्। दाईले फेरिरहेका टिभीका च्यानलहरूमा माज्दाले बिना कुनै प्रतिक्रिया आफ्ना आँखालाई छोडिदिइन्। केही बेरपछि दाईले टिभी बन्द गरेर माज्दालाई हेर्दै भने, अबर्सनको लागि के गर्ने? मलाई मालदिप्सको हस्पिटल र कानुनको बारेमा खासै जानकारी छैन। दाईले त्यसरी अचानक प्रश्न सोद्धा माज्दा झस्किन्, तर केही बोलिनन्। उनले दाईका आँखाबाट आफ्ना आँखा झिकेर खुट्टातिर पुर्याइन्। केही बेर उनी दायाँ खुट्टाको बुढी औँलाले भुइँको कार्पेटलाई कोतर्दै बसेन्। केही बोलिनन्। आफ्नो प्रश्नको जवाफ नआएपछि दाईले फेरि प्रश्न दोहोऱ्याए। प्रश्न दोहोऱ्याएपछि माज्दालाई उत्तर दिन कर लाग्यो। चिन्ता नलेऊ चालिसे, म तिमीलाई कुनै समस्यामा पार्ने छैन। म अबर्सन गर्छु, तर मलाई केही समय देऊ। हत्यारा बन्नु अघि 2-4 दिन म मातृत्वबोध गर्न चाहन्छु। माज्दाको गम्भीर कुरा सुनेर दाई पनि निकै गम्भीर भए। माज्दा भन्दै गइन्, मलाई थाहा छ यतिखेर तिम्रो मानसपटलमा के कुदिरहेको छ भनेर। परिवारको चिन्ताले पिरोल्नु स्वाभाविक हो, तर तिमी चिन्ता नगर चालिसे। म तिमीलाई दुःख देख्न सक्दिनँ अनि दुःख दिन पनि चाहन्न। तिमी त मेरो जीवनको एउटा महत्त्वपूर्ण घुम्ती हौ, मलाई विश्वास गर चालिसे। भावनामा डुबेर बोलिरहेकी माज्दाको आवाजमा रोदनका छिटाहरू मिसिन थालिसकेका थिए।
बोल्दा बोल्दै माझदाले आफ्नो शिर दाईको बायाँ कुममा अडाइसकेकी थिइन्। दाईले आफ्नो दायाँ हातले माझदाको केश सुमसुम्याए, तर केही बोलेनन्। घाम डुबिसकेको थियो। अहमद गएपछि रक्बोमा म एक्लै बसिरहेको थिएँ। पूर्वबाट पश्चिम हावा बहिरहेको थियो। ब्रेड फ्रुटका पातहरू स्ट्रिट लाइटको उज्यालोमा चम्किरहेका थिए। ब्रेड फ्रुटको छाया परिरहेका बेन्चमा अधबैसी जस्ता देखिने एउटा पुरुष र एउटी हिजाब लगाएकी महिला बसिरहेका थिए भने केही मान्छेहरू चौराहाको वरपर टहलिँदै थिए। मलाई चुरोटको तलतल लाग्यो। हावासँग सङ्घर्ष गरेर बल्ल तल्ल चुरोट सल्काएँ। दाइलाई फोन लगाएँ। फेरि पनि त्यही महिलाको आवाज आयो। मन चिसो हुँदै गयो। आखिर दाई यतिका समय कहाँ हराए? उफ। दाई र म हुलोमाले घुम्न जानुभन्दा अघिल्लो शुक्रबार दाई मेरो कोठामा आएको बेला घरबाट तारन्तार फोन आइरहेको थियो। त्यो दिन दाई बाल्कोनीमा उभिएर कुरा गरिसकेपछि रुमालले अनुहार पुछेर हलमा फर्किएका थिए। मैले त्यो दिन दाईको पीडा बुझ्न सकिनँ। समस्याले घेर्न थालेपछि चारैतिरबाट घेर्छ भन्थ्यो हो रहेछ। एकातिर माझदाको गर्भमा पलाएको पिपिरोले सिर्जना गरेको समस्या, अर्कातिर फेसबुक अकाउन्ट लगआउट नभई छोरीको हातमा पुगेको ल्यापटपले गरेको भण्डाफोर। दाई त विक्षिप्त मनोदशामा पुगेका रहेछन्, जुन मैले कल्पना पनि गरेको थिइनँ। छोरी र श्रीमतीले दाई र माझदाबीचको फेसबुक च्याटिङ पढेपछि स्थितिले भयानक रूप लिइरहेको रहेछ। दाई धर्मसङ्कटमा परेछन्। कि त तत्काल राजीनामा गरेर घर हाजिर हुनुपर्ने, कि त श्रीमती र छोरी त्याग्नुपर्ने। दाईले श्रीमती र छोरीको नजरमा त्यसरी गिरेको कहाली लाग्दो परिस्थितिको कसरी सामना गरे होलान्? श्रीमान या श्रीमती विदेशीका धेरै दम्पतिको घरबार बिग्रिएको सुन्नमा आइरहन्छ। यस्ता घटनाहरू धेरै घटिरहेका हुन्छन्। मैले पहिलोचोटि नजिकबाट निहाल्न पाएँ। पहिले त्यस्तो कुरा चल्दा म कठोर भएर प्रतिक्रिया दिन्थेँ, तर दाईको केसमा म कसैप्रति पनि कठोर हुन सक्दै सकिनँ। मेरो सोचमा पनि केही बदलाव आयो। रक्बोमा बसेर दाईलाई कुर्दा कुर्दै धेरै समय बितिसकेको थियो। वरिपरिका सबै मान्छेहरू हिँडिरहेका थिए। म अधैर्य भइरहेको थिएँ। हावा छेक्न नसकेर स्ट्रिट लाइटको तल पुगेर चुरोट सल्काएँ अनि फेरि रक्बोमै गएर बसेँ। उठेर कतै जान मनै थिएन। दाई टुप्लुक्क चौराहाको पश्चिमतिरबाट झुल्की पो हाल्छन् कि आशा मारिसकेको थिएन। एक दिन दाई र माझदाको कथा सुनिसकेपछि मैले दाईलाई सोधेको थिएँ, अब के निर्णय गर्नुहुन्छ? दाईले भनेका थिए, म प्रायश्चित गर्छु। कतै दाईको प्रायश्चित? तर फेरि उनले राजीनामा दिएका थिए। यसको अर्थ उनी घर जान चाहन्छन्। घर त गइहालेका छैनन्। यिनी गए चाहिँ कहाँ? मेरो मनोवादमा यस्तै कुराहरू खेलिरहेका थिए। हातमा बाँकी रहेको आधा चुरोट हावाले नै उडाएर लग्यो। दाई, माझदा र दाईको परिवार मेरो मन त्रिकोणात्मक भएको थियो। दाईकी श्रीमती जो दाईलाई नै सर्वस्व ठानेर बाँचिरहेकी छिन्, आफ्नै आँखाले आफ्नो श्रीमानको लीला अक्षरमा पढेर चित्रमा उतार्दा उनीभित्र के बित्यो होला? विवाहको उमेर पुग्न लागेकी छोरीले आफ्नै बाबुको रसरङ्गको अध्याय कसरी पढ्योली अनि पढेर के सोचियोली? दाईले राजीनामा दिएर घर जाने निर्णय त गरे, तर के पारिवारिक सम्बन्ध पहिले जस्तै रहला? के दाईकी श्रीमतीले मनैदेखि माफ गर्न सक्ले? टुक्रिएको सिसा कसरी जोडिएला? अफिस, काम र कोठाको निरिस दैनिकी बीच चलिरहेको उराट लाग्दो जिन्दगीमा माझदाको आगमनले दाईको मन पग्लिनु अस्वाभाविक त थिएन। जो कसैको पग्लिन सक्थ्यो, तर दाईले आफूलाई ऐनामा हेर्नु पर्थ्यो, हेरेनन्। माझदा बिचरी उनको व्यथा छुट्टै थियो। उनको त कठोर तपस्या पुरा भएको हो, तर विडम्बना वरदान हात थाप्न सकिनन्। दाई माझदाको गर्भमा आफूले रोपेको पिपिरो छोडेर घर जान सक्दैनन्। नजाँदा फेरि परिवार नरहन सक्छ, परिवार बन्न पनि सक्छ, तर उनी बनेको परिवार भत्काएर नयाँ परिवार बनाउन चाहँदैनन्। मेरो मानसपटलमा यस्तै कुराहरू घुमिरहेका थिए। घडीमा रातको 10 बजिसकेको थियो। दाईको फोन अन भएकै थिएन। चौराहा सुनसान थियो। व्हाइट स्यान्ड बीचमा भने केही युवा युवतीहरू आएर रमाइलो गरिरहेका थिए। ब्रेड फ्रुटको बोटमुनि बेन्चमा पनि दुईजना युवती आएर बसिसकेका रहेछन्। युवतीहरूको अनुहार प्रष्ट नदेखिए पनि पहिरन प्रष्ट देखिन्थ्यो। एउटीले सेतो टी-सर्ट र प्यान्ट लगाएकी थिए भने अर्कीले कुर्ता सुरुवाल। उनीहरू एक आपसमा कुरा गरिरहेका थिए।
समयले कोर्रा हानिरहेको थियो। म भित्रभित्रै छटपटाइरहेको थिएँ। मलाई के गरौँ र कहाँ जाउँ जस्तो भइरहेको थियो। अगाडि युवतीहरू गफ गरिरहेका छन्। उनीहरूले बेला बेलामा मलाई हेरे जस्तो लागिरहेको थियो। मेरो मन अधैर्य भयो। मलाई चुरोटको तलतल लागेर आयो। बट्टामा अन्तिम खिल्ली बचेको थियो। त्यो पनि अहमदले दाइका लागि छोडेको। मलाई यो पनि थाहा थियो कि त्यो खिल्लीभित्र सुर्ती निकालेर अर्थोकै केही चिज भरिएको थियो, जुन दाई र अहमद साटासाट गरेर पिउँथे। त्यो क्षण सायद पहिलो पटक मेरो मस्तिष्कले मनलाई बसमा गर्न सकेन। हावासँग धेरै सङ्घर्ष गरेर मैले त्यो चुरोट सल्काएँ। धुवाको एउटा लामो सर्को मेरा ओठको बीचबाट घाँटीको बाटो हुँदै फोक्सोमा पुग्यो। मैले तानेका धुवाका अनगिन्ती सर्काहरूको भन्दा त्यसको स्वाद फरक थियो। लाइटर खल्तीमा राखेँ। चुरोटको खाली खोल हावाले नै उडाएर लग्यो। धुवाभित्रको नसाले केही असर गरे झैँ लागिरहेको थियो। मैले सर्कोमाथि सर्को थप्दै गएँ। जति जति तान्दै जान्थे उति उति नसा बढ्दै जान थाल्यो। कति सर्का ताने त्यो त मलाई याद छैन, तर मलाई यो याद छ कि त्यो एक खिल्लीको नसाले मलाई विश्व ब्रह्माण्ड घुमाएको थियो। म अर्कै दुनियाँमा पुगेको थिएँ। आकाश, समुद्र, रग्बो, चौराहा, स्ट्रिट लाइटको खम्बा, ब्रेडफ्रुटका रुखहरू, व्हाइट स्यान्ड बिच हेर्दा हेर्दै सबै अद्भुत हुन लागे। आकाश हेर्दा हेर्दै कालो भयो। म सोच्न थालेँ, पर्दा लाग्यो। यो कालो पर्दाभित्र एउटा विशाल रङ्गमञ्च छ, जहाँ रहस्यमय नाटक मञ्चन भइरहेको छ। ताराहरू मञ्चमा बालिएका बत्ती हुन्। म ठुलो जहाजमा चढेर अमृत सागरमाथिबाट त्यो नाटक हेर्न जाँदैछु। अमृत सागरको बीचमा एउटा टापु छ, जहाँ दुई कल्पवृक्ष छन्। जलपरीहरू कल्पवृक्षको फेदमा राजकुमारलाई कुरिरहेका छन्। तपाईँहरू सुन्दै हुनुहुन्छ उपन्यासकार जीएस पौडेलद्वारा लिखित एक सर्को माया। कृपया के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला। मिठो कल्पनामा रम्दा रम्दै मेरो ओठमुख सुकेर आयो। त्यो अद्भुत नसाले मेरो रगत तताएको थियो। आँतले पानी खोजिरहेको थियो, तर मैले भ्याउ पाउन सकिरहेको थिइनँ। अचानक दृश्यमा परिवर्तन आउन थाल्यो। कालो पर्दा एकाएक भीमकाय घैँटामा बदलियो। ताराहरू कालो घैँटामा परेका प्वाल जस्ता देखिए। समुद्र खरानीको विशाल मरुभूमिमा परिणत भयो। त्यो खरानी मैले भर्खरै जलाएर पिएको एउटा चुरोटको थियो। म त्यो विशाल मरुभूमिको बीचमा रहेको बडेमानको ठुटोमा काकाकुल भइरहेको थिएँ। त्यो ठुटो त्यही मैले पिएको चुरोटको थियो। अगाडिका रुखहरू सुकिसकेका थिए। रुखमुनिका जलपरी मेरा लागि जल बनेका थिए, जसलाई पिएर म आफ्नो प्यास मेट्न सक्थेँ। म घरि राक्षस बन्थेँ, घरि देवता बन्थेँ, त घरि मान्छे। आँखा मिच्दै थिएँ। टिसर्ट र प्यान्ट लगाएकी युवती बसिरहेको ठाउँबाट उठेर रग्बोतिर पाइला बढाउन थाली। म आँखाबाट हात हटाएर उसैलाई हेर्न थालेँ। ऊ स्ट्रिट लाइटको उज्यालोमा मुस्कुराउँदै मैतिर आई। मलाई स्लो मोसनमा देखाइने फिल्मको दृश्य जस्तो लाग्न थाल्यो। म तिर्खाएको नायक, ऊ घैँटामा कुवाको पानी बोकेर आइरहेकी नायिका। मानौ उसको केश र्यातुङ झरना, उसका दुई आँखा रूपाताल र बेगनास ताल, उसका दुई ओठ रसिला र झरिला सुन्तलाका दुई केस्रा, सेतो टिसर्टभित्र लुकेका दुई साना टापु, दुई हिमशिखर, उसको नितम्ब सिमसार क्षेत्र, मुस्कुराउँदा देखिने दन्तलहर बरफका गोला। आहा, ऊ सम्पूर्ण रूपले मेरो आँत भिजाउन सक्षम छे। ऊ स्ट्रिट लाइटको खम्बाबाट रगबतिर आफ्नो कदम बढाउन थाली। उसले मतिर बढाएको पहिलो कदम मानौ धाजा परेको खेत भिजाउन पसेको पहिलो भल। ऊ जलपात्र थिए, जलपरी थिए या जलाशय थिए, जे थिए मेरो आँतको प्यास मेटाउने खालकी थिए। Excuse me, can I borrow your lighter please? युवतीको मृदुल आवाज सुन्दा मलाई यस्तो लाग्यो, द्वापर युगदेखि कृष्णको वियोगमा भौतारिँदै हिँडिरहेकी राधा मलाई कृष्ण ठानेर पुकार गरिरहेकी छिन्। तत्क्षण मलाई कृष्ण बन्न मन लाग्यो। उसको सुन्दरताको अगाडि मलाई बाँकी सबै फिक्का फिक्का लाग्यो। म त एकाग्र भएर उसको रूपको गहिराईमा डुब्न थालेछु। जब उसले दोस्रो पटक आफ्नो ओठबाट आवाज निकाली, अचानक म झस्किएँ। म झस्किएको देखेर ऊ हाँसी। ऊ हाँस्दा त झन् मेरो धड्कनै रोकियो। उसलाई लाइटर मात्र होइन, तन मन धन सबै दिउँ दिउँ झैँ लाग्न थाल्यो। काखमा राखेर उसलाई आफ्नै हातले चुरोट पिलाएर धुवाँ बनी स्वाट्टै भित्र पसेर उसको धड्कनमा बसौँ जस्तो लाग्यो। तर के गर्नु, लागेर नहुने।
चिप्लो चट्टानसँग ऊ डराई, त्यसैले म लाइटर दिन उठ्न लागेको थिएँ। उसले परेबाट फाल्नु भन्ने इसारा गरी। लाइटर दिने बहानामा उसलाई स्पर्श गर्न पाउँछु कि भन्ने थियो, त्यो पनि सम्भव भएन। मैले फालेको लाइटर समातेर उसले आफ्नो सानो ब्यागबाट चुरोट निकालेर सल्काई। लाइटर बालेर चुरोट सल्काउँदै गर्दा देखिएको उसको मुहार, आहा, रूपलाई स्वादमा परिणत गर्ने हो भने महभन्दा पनि मिठो। चुरोट सल्किएपछि उसले प्याकेट झोलामा राखी अनि मुस्कानको तीरमा लाइटर बाँधेर मतिर प्रहार गरी। नसामा लट्ठिरहेका मेरा हातले लाइटर समाउन सकेनन्। लाइटर समुद्रमा खस्यो भने मुस्कानको तीर देब्रे छातीमा रोपियो। लाइटर पानीमा खसेको देख्न साथ उसका आँखा ठूला भए, ओठ गोलाकारमा खुले, हातकान समात्न पुगे। उसले जुन हावभावमा माफी मागिरहेकी थिए, यदि उसले राज्यद्रोह नै गरेकी भए पनि एउटा क्रूर तानाशाहले उसलाई सहजै माफी दिने थियो। मेरो त कुरै छोडौँ। उसले जाने बेलामा आँखाले आँखामा प्रहार गरेर गई। उसको र मेरो दूरी बढ्दै जाँदा प्यास पनि बढ्दै गयो। चुरोट तानिसकेर उनीहरू चौराहातिर अलप भए। लाइटरवाली सुन्दरी मेरो आँखाको वरिपरि घुमि नै रही। घडीले रातको 12 बजाउने लागेको थियो। चालिसे दाई सम्पर्कविहीन भएको पनि 12 घण्टा हुन थालेको थियो। मलाई लागिरहेको थियो म विगत 12 वर्षदेखि चालिसे दाईलाई खोजिरहेको छु। धुवाको नसा केही मत्थर हुँदै थियो। जिउ लाटो लाटै थियो। आँखा टोलाउन खोजिरहेका थिए। कालो माटोको घैँटो आकाश भइसकेका थिएनन्। प्वालहरू तारा भइसकेका थिएनन्। खरानीको मरुभूमि समुद्र भएर छछल्किएको थिएन। कल्पवृक्षका रुख ब्रेडफ्रुट बनिसकेका थिएनन्। सबै क्रमश आफ्नो रूप धारण गर्दै थिए। नसाले छोड्दै जाँदा तनाव भने बढ्दै गइरहेको थियो। साथीहरूको जमघट भएपछि अचानक योजना बन्थ्यो। कुनै बेला म घरमा खबर नगरी दिनभरि गायब हुन्थेँ। जब राति म घर फर्किन्थेँ तब काकी बेसरी रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो अनि फेरि आफै रुनुहुन्थ्यो। काकी भन्नुहुन्थ्यो, तँ जहाँ जानु छ जा, तर कमसेकम यहाँ जान्छु भनेर त जा। तँ किन बुझ्दैनस्? यसरी बिना खबर हराइदिँदा हाम्रो कुन गति हुन्छ? त्यति बेला बुझ्न नसकेको भाव मैले चालिसे दाईलाई कोर्दा बल्ल बुझेँ। चालिसे दाई छोटो समयमै मेरो घनिष्ठ मित्र भइसकेका थिए। एक महिना अगाडिसम्म देख्दै नदेखेको मान्छेलाई म त्यसरी कुर्ने भएको थिएँ। लाइटरवाली सुन्दरी र उसकी साथी पनि त्यति बेलासम्म त घर पुगेर सुतीवरी निदाइसकेका थिए होला। म भने त्यो रग्बोबाट कहीँ जान सकिरहेको थिइनँ। रात छिप्पिसकेको थियो। रग्बोबाट फर्किनु अघि अन्तिम पटक कोसिस गर्छु भन्ने लाग्यो। धुवाको नसा र मनको तनावका बीच दाईको नम्बर डायल गरेँ। रिङ गयो। एकै रिङमा फोन पनि उठ्यो। हेलो, होइन दाई, अचानक यसरी कहाँ हराउनु भयो? मलाई माफ गर्नुहोस् भाइ, परिबन्धको डोरीले यसरी कस्यो कि म सम्पर्कमै आउन सकिनँ। तपाईँलाई निम्ता दिएर म आफै हराउनु पर्यो। धोका दिए जस्तो भयो, तर त्यस्तो नठान्नुहोला। होइन, के भएर दाई त्यस्तो? माझदासँगको भावनात्मक सम्बन्धको बन्धनमा थुनिए भाइ। मतलब मैले हजुरको कुरा बुझिनँ नि दाई। यो मध्यरातमा त्यो पनि फोनमा म के बताउँ भाइ? म हुलुमालेमा छु, भोलि बिहान मात्रै फर्किन्छु। म हजुरलाई सबै कुरा भेटेरै बताउँछु। कारण जेसुकै होस्, दाईको पत्तो लाग्यो। म त्यसैमा खुसी भएँ। 12 घन्टा अघिदेखिको मनको तनाव जो हट्यो। म भिलिङ्गिलीबाट फर्किएँ। बाटोमा दाईको परिबन्ध, लाइटरवालीको मुहार र नसाको गहिराईमा कोरिएका अनौठा चित्रहरू मेरो मस्तिष्कमा नाचिरहे। कोठामा पुग्दा पनि म नर्मल भइसकेको थिइनँ। पाइन्ट टाइट भएकोले कास लागेछ। त्यसलाई उतारेर सुटकेसमै कोचिदिएँ। मेरो मन र मस्तिष्क दुवै एकछिन शान्त भए। मानौ गौतम बुद्ध स्वयं मेरो मनभित्र विराज भएर ध्यान मुद्रामा बसिरहेका छन्। एकछिनमा म बाथरुम पसेँ। मुख कुल्ला गर्नका लागि माउथ वासको झोल खन्याएँ। त्यसलाई मुखभित्र राखेर दुई गालाका भित्री भागहरूले बेसरी हुणलिरहँदा मेरो आँखा त्यो माउथ वासको बोतलमा टाँसिएको इन्ग्रिडियन्ट्समा पर्यो। त्यहाँ 15-20वटा नाम लेखिएका थिए। तीमध्ये धेरै रसायनहरूको नाम थियो। एकाएक यस्तो लाग्यो कि मैले मुखभित्र रसायनहरूको सम्मिश्रण हल्लाइरहेको छु। मेरो मुख एक्कासी ठुलो रासायनिक भट्टी बन्यो अनि मुखभित्र हल्लिरहेको झोल केमिकल रियाक्सनका कारणले भट्टी विस्फोट हुन लागेको छ। मुखभित्रको झोल जोड जोडले हल्लिन थाल्यो। अब केही सेकेन्डमा त्यो विस्फोट हुनेवाला छ। बुम! रासायनिक झोल मुखबाट विस्फोट भएर बेसनमा पुग्यो।
बाथरुमबाट फर्किएर मैले के गरेँ, कति बेला सुतेँ केही याद छैन। यति याद छ, अन्तिमचोटि घडी हेर्दा 3 बजेको थियो। भोलिपल्ट बिहान 8 बजे आँखा खुल्यो। उठेर हल्का जिउ तन्काए। हलुका र फुर्ती भएको थियो। नित्यकर्म सकेर म अफिसतिर लागेँ। म सरासर दाईको क्याबिनमा गएँ। दाई कम्प्युटरमा आँखा लगाइरहेका थिए। मलाई देखेपछि उनी मुस्कुराउँदै उठे। उनको अनुहार अलि खुलेको थियो। मैले हात मिलाउँदै भने, हिजो त अलप नै हुनुभयो नि, म त आत्तिएको थिएँ। सरी है भाइ, तपाईँलाई दुःख दिने मेरो मनसाय थिएन, तर के गर्नु त्यस्तै पर्यो। कुर्नु परेकोमा मलाई केही दुःख भएन दाई, तर तपाईँ अचानक गायब हुँदा मनमा चिसो पसेको थियो। मेरो कुरा सुनेर दाई किन्चित मुस्कुराए मात्र, केही बोलेनन्। घडी हेर्दै मैले नै थपेँ, ल ल दाई, म ब्रिफिङ सकाउँछु अनि भेटौँला। 10:30 बजेतिर दाई र म कफी पिउने बहानामा प्यान्ट्रीमा गयौँ। कितलीको स्विच अन गर्दै मैले सोधेँ, हिजो दिउँसो अफिसबाट सिधा हुलुमाले जानुभएको? दाई बिस्तारामा अघिल्लो दिनको घटना बताउन थाले। तपाईँलाई निम्तो दिएर आफ्नो क्याबिनमा फर्किन साथ माझदाको फोन आयो। उसले मलाई मालेको एउटा मेडिकलको अगाडि भेट्न बोलाइ। ऊ एबोर्सनका लागि तयारी भए जस्तो लाग्यो, त्यसैले आधा दिनको छुट्टी मागेर गएँ। ऊ मेडिकलको अगाडि बहिनीसँग उभिरहेकी थिए। म पुगेपछि उसकी बहिनी हामीलाई छोडेर बाटो लागि। माझदाको शारीरिक हावभावले बताइरहेको थियो कि उसले अबोर्सन गरिसके। म नजिकै पुगेर उभिएँ। उसले मेरो आँखामा एकपटक गहिरो गरेर हेरी अनि मुस्कुराउन खोजी, तर उसको मुहारमा मुस्कान सुहाएको थिएन। उसको हातमा आफ्ना हात राख्दै मैले सोधेँ, तिमीलाई ठिक छ? जवाफमा माझदाले केवल मुन्टो हल्लाएर ठिक छ भन्ने आशय प्रकट गरी। त्यसपछि उसले बिस्तारै आफ्नो हात मेरो हत्केलाबाट निकालेर भने, अफिस कतिखेर फिर्ता जान्छौ? मैले छुट्टी लिएर गएको कुरा राखेँ अनि उसले कोठासम्म छोडी मागे। हामी ट्याक्सीमा चढेर हुलुमाले फेरि टर्मिनलतिर लाग्यौँ। हुलुमाले उत्रिएर फेरि हामी ट्याक्सी चढेर माझदाको कोठामा गयौँ। कोठाभित्र छिरेपछि माझदा लुत्रुक्क परेर सोफामा बसी अनि सानो खुइ काडी। मैले फ्रिजको चिसो पानी निकालेर उसलाई दिएँ। उसले पानी पिएपछि मैले नै सोधेँ, कफी पिउँछौ? उसले कालो चिया पिउन मन लागेको कुरा गरी। मैले चिया बनाएँ। हामी सोफामा बसेर चियाको सुर्की लगाउन थाल्यौँ। माझदाको अनुहार निन्याउरो भएको थियो। चिया सुर्की लगाउँदै गर्दा उसका आँखाहरू रसिला हुन थाले। चिया सकिने बेलासम्ममा उसका परेलाहरू रुझिसकेका थिए। मेरो छेउमै सरेर उसले आफ्नो बायाँ हात मेरो दायाँ कुइनाको भित्रपट्टि घुसारी अनि शिरलाई मेरो कुममा अड्डाई। म थोरै कोल्टे परिदिएँ। उसले हात मेरो कुहिनोबाट निकालेर आफ्नो शिर मेरो छातीमा अड्याई। त्यति बेलासम्म उसका आँखाहरू बग्न थालिसकेका थिए, तर उसले आवाज निकालिन। मैले एकपटक उसको आँखा पुछिदिएँ, तर आँखाहरू बग्न रोकिएनन्। सुनेको थिएँ आँसुमा पीडा बग्छ रे। मैले दोस्रो पटक उसको आँसु पुस्नका लागि उठाएको हात रोकेँ। मेरो छातीमा टाँसिरहेकी माझदाले एकछिनपछि आफ्नो शिर उठाएर भने, चालिसे, आज म धित मरुन्जेल तिम्रो छातीमा आफ्नो शिर राखेर निदाउन चाहन्छु। जवाफमा मैले उसको कपाल सुमसुमाएँ। बाहिर घाम धुमिल थियो, झ्यालका पर्दाहरू बन्द थिए। म कपडाको सिरानी हालेर पल्टिएँ। माझदा मेरो छातीमा शिर राखेर निदाउन लागि। अचानक फोनको घन्टीले मलाई झस्कायो। माझदा पनि तन्द्राबाट बिउझी। मैले फोन उठाउन खोजेँ, तर माझदाले आफ्नो शिर उठाइन। फोनको घन्टी बन्द भएपछि माझदाले भने, आजको दिन दुनियाँ भुलेर मलाई आफ्नो अँगालोमा बाँध। आज म एक निमेष पनि तिमीबाट टाढा हुन चाहन्न। एकछिनमा उठेर उसले आफ्नो र मेरो दुवै मोबाइलको स्विच अफ गरी। साँझ उसलाई दालको सुप बनाएर पिलाए। राति अबेर याद आयो, मैले त तपाईँलाई खानाको निम्ता दिएको थिएँ। त्यति बेला माझदा निदाइरहेकी थिए। त्यही मौकामा फोन अन गरेर तपाईँलाई फोन गर्न लाग्दै थिएँ, तपाईँकै फोन आयो। फोनमा मैले सबै कुरा बताउन सकिनँ। मान्छेलाई सुन्दरताले नै आकर्षित बनाउँदो रहेछ, चाहे त्यो तनको होस् या मनको। म धेरै तनावमा थिएँ। माझदाको अनुहार हेरिरहँदा आत्मग्लानी भइरहेको थियो। घर परिवार सम्झेर मैले उसको काख भर्न सकिनँ। म भावनामा बहकिन सकिनँ भाइ।
मेरो मन बहकिए पनि मस्तिष्कले दाईकी पक्षमा वकालत गरिरहेको थियो। दाईले अघिल्लो दिनको निम्ता त्यो दिन मान्नुपर्छ भने मैले पनि नाइ भन्न सकिनँ। रातको 10 बजेको हुँदो हो। खाना खाएर दाई, म र अहमद रकबोमा बसिरहेका थियौँ। दाई र अहमदले साझेदारीको चुरोट सल्काएका थिए। मैले भने आफ्नै चुरोट सल्काएको थिएँ। आफ्नो भागको दुई सर्को तानेपछि दाई मतिर हेर्दै बोले, भाइ हिजो अहमदले हजुरलाई मेरो नाममा सामान छोडेको थियो रे नि? थियो दाई, तर त्यो त हिजै प्रयोग भइसक्यो। मेरो कुरा सुनेर दाईले आश्चर्यभाव प्रकट गर्दै मुस्कुराएर भने, ए हो र भाइ? हो नि दाई, हिजो त्यो सामान नभएको भए तपाईँको चिन्ताले मध्यरातसम्ममा त म छटपटिएरै मर्ने रहेछु। हो र भाइ, मेरो त्यति धेरै चिन्ता लिनुभयो? भयो नि दाई। खुसी हुँदै दाईले एक सर्को तानेर अहमदलाई पास गरे अनि मतिर हेर्दै बोले, पहिले कहिले यस्तो सामान प्रयोग गर्नुभएको थियो? हिजो नै पहिलो पटक हो दाई। अनि कस्तो रह्यो त अनुभव? प्रेयसीले पहिलो पटक ओठमा गरेको चुम्बन जस्तै। हा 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 हो र? दाई एकपटक मजाले हाँसे। मैले फेरि भने, त्यो अचम्मको थियो र गजबको पनि। घरि भावनाको सागरमा चुर्लुमा डुबाउँथ्यो, घरि पुरानो कुराको याद दिलाउँथ्यो, त घरि मुख नै रासायनिक भट्टी जस्तो भइजान्थ्यो। मैले दाईलाई पहिलो अनुभव सुनाइरहँदा अहमद पनि मुन्टो बटारेर हाम्रो कुरा ध्यानले सुनिरहेको थियो। बिचरा कुरा नबुझे पनि उसलाई हामी हाँसेकोमा उत्सुकता जागेको हुनुपर्छ। मैले उसको त्यो उत्सुकतालाई सम्मान गर्दै उतिर हेरेर भने, Yesterday gift was better than good, but you can't call it better because it was not only better, it was all long good. मेरो कुरा सुनेर अहमद जोडले हाँस्यो। हा हा हा, लङ गुड। हामी एकैसाथ गलल्ल हाँस्यौँ। पिउनुहुन्छ? दाइले अचानक साझेदारीको सर्को मेरो अगाडि सार्दै मलाई सोधे। दाइको प्रश्न सकिँदा नसकिँदै मेरो मन र मस्तिष्क वादी र प्रतिवादी भए। समय एकदमै छोटो भएको हुनाले मस्तिष्कले केही सोच्नै पाएन। मुद्दा हार्यो। मन लागेको कुरा मनले पायो। दाईको हातबाट त्यो साझेदारीको सर्को समातेर आफ्नो हातको चुरोट दाईलाई दिएँ अनि दुई ओठले मजाले च्यापेर नसिलो धुवाँ तान्न थाले। त्यो दिनदेखि साझेदारीमा मेरो पनि सदस्यता दर्ता भयो। अर्को दिन बिहान म अफिस जाँदै थिएँ। माजिदा मागुको ट्राफिक लाइट पुग्ने बेलामा एक्कासी मेरो पाइला रोकिए। मलाई चुरोट पिउन मन लाग्यो। सडक पेटीको छेउमा लहरे स्कुटर पार्किङ गरिएका थिए। बीचबीचमा 10-12 फिट अग्ला आँपका रुखहरू थिए। एउटा आँपको बोटमुनि उभिएर मैले चुरोटको प्याकेट निकालेँ। लाइटर पार्नै लाग्दा मेरो आँखा रग्बोमा भेटिएकी लाइटरवालीमा परे। ऊ बाटो काटेर म भएतिर आउँदै थिए। उसले मलाई भुलेकी रहेनछ। मिठो मुस्कान छोड्दै नजिकै आएर बोली, Hi, how are you? मैले जवाफमा भने, I am fine, thank you, how are you? उसले भने, I am good, अनि फेरि मुस्कुराई। ऊ नजिकै आई। उसका आँखाका नानी लगुनमाथि देखिने निलो पानीको रङ जस्तै थिए। उसको आँखाको उपमा गर्दै मेरो मनले भन्यो, the girl with aqua blue eyes. ऊ अझै मेरो नजिकै आएर मेरो छेउमै पार्किङ गरिएको रातो स्कुटर स्टार्ट गरी। संवादलाई केही लम्ब्याउन सकिन्छ कि भन्ने आशा राख्दै मैले भने, Nice to see you today again. उसले बिस्तारै स्कुटरलाई पछाडि धकेल्दै भने, Nice to see you too. मालदिप्समा हेलमेट लगाउनु पर्दैन थियो, त्यसैले हेलमेटको सजाय भोग्नबाट जोगिएको उसको रेशमी कपाल घामको किरणमा हल्का चम्किरहेको थियो। जाने बेलामा उसले एकपटक मेरा आँखामा हेरेर गई। मोरीले स्कुटरको पछाडि नम्बर प्लेटको ठाउँमा मेरो मुटु झुन्ड्याएर गई। मोरीको नाम त सोध्नै भुलेछु। म चुरोट सल्काएर तान्न थाले। स्कुटीवालीले स्कुटर लिएर गएपछि खाली भएको ठाउँमा एकछिनपछि एउटा जगल्टेले स्कुटर ल्याएर पार्किङ गर्यो। झुस्स दारी र लामो घुम्रो कपाल पालेको त्यो मान्छेले एकपटक मलाई हेरेर बिना कुनै प्रतिक्रिया फटाफट एउटा सानो गल्लीभित्र पस्यो। म पनि छिटो छिटो चुरोट सकेर अफिसतिर लागेँ। भोलिपल्ट शुक्रबारको दिन थियो। साँझपख दाइ र म झन्डा पार्कतिर गयौँ। थुप्रै नेपालीहरू पार्कमा भेला भएका थिए। अघिल्लो पटक भेटिएका फरासिला साथीहरू पनि भेटिए। पार्कको एक छेउमा केही मान्छेहरू परेवालाई चारो खुवाइरहेका थिए। प्राय प्रत्येक दिन त्यहाँ परेवालाई कसै न कसैले चारो खुवाइरहेको देख्न पाइन्छ भनेर दाइले मलाई जानकारी गराए। उनले भने, केही मान्छेहरू झन्डा पार्कलाई कबुतर पार्क पनि भन्छन्। केही समयको गफगाफपछि हामी मस्जिद पूर्वको पैदल बाटो हुँदै झन्डा पार्कबाट दक्षिण लाग्यौँ।
मस्जिद सकिँदा बित्तिकै हामी सुल्तान पार्क पुग्यौँ। सुल्तान पार्क झन्डा पार्कभन्दा भिन्न थियो। त्यहाँ झ्याममा परेका रुखहरू थिए। अधिकांश 18-20 वर्षका युगल जोडीहरू देखिन्थे। मलाई त सुल्तान पार्क प्रेम पार्क जस्तो लाग्यो। रमिता हेरेर केही समय टहलिएपछि हामी फेरि झन्डा पार्क हुँदै क्याफे the भिलारेस रेस्टुरेन्टभित्र छिर्यौँ। नामले स्पेनिस जस्तो लागे पनि क्याफे नेपालीले चलाएको रहेछ। त्यहाँ नेपालीहरूको भिड थियो। क्याफेका सञ्चालक दाई निकै फरासिला देखिन्थे। हामी पुग्दा त्यहाँ केही नेपालीहरू कोलम्बोबाट आएको डकुमेन्ट कलेक्ट गर्दै थिए। कोलम्बो स्थित नेपाली दूतावासले नै मालदिप्स पनि हेर्दो रहेछ। त्यो नेपाली रेस्टुरेन्टका सञ्चालक दाईले अनौपचारिक रूपमा कोलम्बोको दूतावाससँग कोअर्डिनेट गरेर त्यहाँका नेपालीहरूलाई दूतावाससँग परेको काममा मद्दत पनि गर्दा रहेछन्। हामी मोमो खाएर निस्क्यौँ। केही समय माझी दाईको बगैँचामा भुलेपछि दाईले साँझ केही सपिङ गरे। मलाई भने छुट्टिने दिनको काउन्टडाउन सुरु भए जस्तै लाग्यो। सपिङ सकाएर म पनि दाईसँगै झिलिङ्गिलीतिर लागेँ। त्यति बेला घडीले रातको 9:30 बजाएको थियो। कोठामा पुगेर सामान राख्न साथ हामीलाई रग्बोले तान्यो। व्हाइट स्यान्ड बीचमा थुप्रै युवा युवतीहरू पौडी खेलिरहेका थिए। रग्बोमा पुगेर हामीले साझेदारीको सर्को सल्कायौँ। त्यो रात अहमद भने आएको थिएन। सर्कोको आनन्दमा डुबेर हामीले एकछिन समयलाई भोग गर्यौँ। 10:15 बजे हामी त्यहाँबाट उठेर हिँड्यौँ। चौराहाको छेउमा एउटा जगल्टे हामीलाई हेर्दै चुरोट पिइरहेको थियो। त्यो त्यही जगल्टे थियो जसले केही दिन अघि लाइटरवालीले स्कुटर निकालेको ठाउँमा आफ्नो स्कुटर पार्क गरेको थियो। नसाको मिठो असर खुनमा दौडिने क्रम जारी नै थियो। दाईको कोठा नजिक पुगेपछि उनले खाना खाने कि भनेर सोधे। पेटको मोमो पची नसकेको हुनाले मैले भोक नलागेको जिकिर गरेँ। हामी एक एक खिल्ली चुरोट पिएर छुट्टियौँ। जेटीतिर हिँड्दै गर्दा मलाई भिलिङ्गिलीका रुखहरूमा ढकमक्क फुलहरू फुलिरहे लाग्यो। अचानक मेरो खुट्टा ठोकियो। यसो हेरेको त्यहाँ एउटा कालो प्लास्टिकको झोलाभित्र भिजेका कपडा थिए। झोलाको ठाउँमा ढुङ्गो भएको भए त मेरो चप्पललाई थेप्चो पारेर त्यसले खुट्टाको नङ्ने उप्काउने रहेछ। मेरो खुट्टा त्यति जोडले ठोकिएको थियो। त्यो पोकोलाई अर्को एक लात हानेर म टिकट काउन्टरतिर गएँ र 3.25 रुपियाँको टिकट काटेँ। कन्डक्टरलाई टिकट बुझाएर डोनीभित्र छिरेको मात्रै थिएँ। अगाडिको झ्यालको छेउमा त लाइटरवाली पो बसिरहेकी छे। मेरो मन एकाएक गदगद भयो। उसको छेउमा अरू दुईजना बुर्का लगाएका भद्र महिलाहरू थिए। ती दुई महिलाहरू मोटाघाटा थिए। लाइटरवाली र ती महिलाहरूको बीचमा एकजना बस्न मिल्ने ठाउँ त थियो, तर जान सकिनँ। उसले पनि मलाई देखी अनि मुसुक्क हाँसी। म पनि आवाज ननिकालिकन ओठ मात्रै चलाएर हाई भन्दै उसलाई हेरेर मुस्कुराएँ। म उसको ठिक पछाडि गएर बसेँ। उसको रेशमी कपाल कालो रबर ब्यान्डले बाँधिएको थियो। उसको कपाल गुलाबी रङको टी-सर्टलाई हल्का भिजाउँदै ढाडमा नागबेली परेको थियो। सायद ऊ नुहाउन साथ निस्किएकी थिए। उसको छेउको झ्यालबाट आएको हावाको झोक्का उसको कोमल शरीरमा ठोकिएर लोभेन्डरको सुगन्ध लिएर म भएको ठाउँसम्म आउँथ्यो। मेरो आँखाले उसलाई निहाल्दै गर्दा उसले पनि नजानिदो पाराले मलाई हेर्न कोसिस गरिरहेकी थिए। सायद हामीबीच सूक्ष्माकर्षण पैदा हुन सुरु भइसकेको थियो। त्यसै बेला मेरो फोनमा म्यासेजको घन्टी बज्यो। सेफ जरुरले म्यासेज पठाएका रहेछन्। उनले लेखेका थिए, तिम्रो भिजिट सेड्युल तयार भयो होला। आशा छ भिजिटमा जुन जुन रिसोर्ट गए पनि बस्न चाहिँ रीति विचमै आउँछौ। मलाई तिमीसँग बसेर बियर पिउने मन छ। सेफको म्यासेज पढेपछि मैले लेखेँ, धन्यवाद सेफ, म त्यसै गरी सेड्युल मिलाउँछु। मलाई पनि तपाईँलाई भेट्न साह्रै मन लागेको छ। म्यासेजको जवाब फर्काएर आँखा उठाउँदा लाइटरवालीको छेउमा अर्की एउटी केटी आएर बसिसकेकी थिए। मेरो छेउमा भने केही बङ्गलादेशी केटाहरू आएर बसेछन्। डोनी मालेतिर बढिरहेको थियो। लाइटरवाली छेउकी केटीसँग कुरा गरिरहेकी थिए। त्यो केटीको कपाल घुम्रो र फुकेको थियो। उसको कपाल पनि लाइटरवालीकै जस्तै भिजेको थियो। मेरो आँखा लाइटरवालीतिरै थिए। माले पुग्ने बेलामा उसले आफ्नो फोन आफ्नो र छेउकी केटीको कुमको बीचबाट माथि उठाई। उसले आफ्नो फेसबुक प्रोफाइल खोलेकी थिए। मलाई लाग्यो यसले मित्रताका लागि हात बढाउन खोजिरहेकी छ। निलो टप्स लगाएको अर्धकदको फोटो उसको प्रोफाइल पिक्चरको थियो। मैले पनि निलो टी-सर्ट लगाएको अर्धकदकै फोटो प्रोफाइलमा राखेको थिएँ। कस्तो म्याचिङ, फोटो उस्तै उस्तै भए पनि मन उस्तै उस्तै हुन बाँकी नै थियो। सायद त्यो मन मिल्ने लक्षण हुनुपर्छ।
म मनमा नै मुस्कुराएँ। उसको नाम राउदा आतिफ रहेछ, जुन अङ्ग्रेजीमा लेखिएको थियो। मोबाइलको पोजिसन मिलाएर मलाई देखाइरहेकी राउदाले एक छिनपछि मोबाइल पोजिसनबाट हटाएर साथीसँग कुरा गर्ने बहानामा छड्के आँखाले पछाडि मलाई हेरी। मुसुक्क हाँसेर मैले पनि त्यो छड्के नजरको जवाफ दिएँ अनि आफ्नो मोबाइल निकालेर उसको प्रोफाइल खोज्न थालेँ। नसाले झुम्म पारिरहेको थियो, आँखा तिरमिर गरिरहेका थिए। उसको नाम टाइप गरेर खोज्न थालेँ। केही बेर स्क्रोलिङमा तलमाथि गरेपछि मैले उसको प्रोफाइल भेटेँ। उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु अघि मेरो मुटु ढुकढुक भयो। कतै मेरो अनुमान गलत त छैन भन्ने पनि लाग्यो। जेसुकै होस् भनेर आँटेले फ्रेन्ड रिक्वेस्ट पठाएँ। रिक्वेस्ट पठाइसकेर आँखा उठाउँदा त डोनीका सबै मान्छेहरू उत्रिएर गइसकेका रहेछन्। म उठेर राउदा र अर्की केटी बसेको ठाउँ हेर्दै निक्लिएँ। उनीहरू बसेको ठाउँ भिजेको थियो। डोनीको कन्डक्टर र खलासीले मलाई हेरिरहेका थिए। म थोरै लजाएर हाँस्दै छिटो छिटो निस्किएँ। राउदालाई मैले बाहिर पनि कतै देखिनँ। कोठामा पुग्दा मेरो ओठमुख सुकेको थियो। फ्रिजभित्र टेट्रा प्याकेटमा चिसो भएर बसेको जुसलाई ठाडो घाँटी लगाएपछि भने मैले राहतको सास फेरेँ। बाथरुम छिरेर नुहाएँ अनि मोबाइल र चुरोटको प्याकेट बोकेर बाल्कोनीमा गएँ। पारी भिलिङ्गिलीबाट एउटा डोनी मधुरो बत्ती बालेर वारी आइरहेको थियो। मलाई लाग्यो सायद त्यो डोनीमा पनि म जस्तै कुनै आलोक चढेको हुँदो हो अनि राउदा जस्तै कुनै सुन्दरी केटी पनि। त्यहाँ बुर्का लगाएका मोटा र भद्र महिलाहरू पनि नहुँदा हुन्। आलोक राउदाको छेउमै बसेको हुँदो हो। मगजमा यस्तै कुरा खेलाउँदै गर्दा मलाई फेसबुक खोल्न मन लाग्यो। फेसबुक धेरै चलाउने मेरो बानी थिएन। फेसबुक खोल्न साथ एउटा नोटिफिकेसन देखेँ। सायद राउदाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी होला भन्ने लागेर खोलेँ, तर कसैले क्यान्डी क्रसको रिक्वेस्ट पठाएको रहेछ। मलाई फोनबाटै घुसेर रिक्वेस्ट पठाउनेको जगल्टा लुछिदिउ जस्तै लाग्यो। एकछिनमा मन शान्त बनाएर राउदाको प्रोफाइल खोलेर उसका फोटा हेर्न थाले। कुनै फोटोमा ऊ गुलाबको फूल जस्ती देखिएकी थिए भने कुनैमा सौम्य रातकी जुन जस्ती। उसका सेल्फीहरूमा आँखा डुल्दै गइरहेका थिए। मनले मनमनै तारिफ पनि गरिरहेको थियो। ऊ अत्तर सुन्दर फूल की, ऊ सौन्दर्य सौम्य रात की, छन् हजार बात यो मनमा, ऊ नायिका हरेक बात की। निलो उसको आँखामा कमल भएर फुलिदिउँ, उसकै यादमा डुबौँ र आफैलाई भुलिदिउँ। ऊ तृप्ति हो हर तृष्णा की, शीतलता हो आँत की, ऊ हर्जा हो मन की, ओखती हो आर्तनाद की। रिसोर्ट भिजिटको अन्तिम तयारी सकेर म अफिसबाट फर्किएँ अनि ड्रेस चेन्ज गरेर सरासर रग्बोतिर लागेँ। म पुग्दा चालिसे दाई र अहमद रग्बोलाई धुवाउन थालिसकेका थिए। पुग्न साथ म पनि सरिक भएँ। थाकेको ज्यान पुरै हलुका भयो। रमरम नसा चढ्दै गयो, साथसाथै प्यास पनि बढ्दै गयो। चालिसे दाई र अहमद आफ्नै सुरमा गफ गरिरहेका थिए। म भने मोबाइल निकालेर हातमा खेलाउन थालेँ। केही दिनदेखि अफिसको ल्यापटपमा काका काकीको फोटोलाई ब्याकग्राउन्ड बनाएर राख्ने सोच आइरहेको थियो। मोबाइलको फोटो ग्यालेरीमा गएर फोटोहरू हेर्दै जाँदा केही वर्ष पहिले खिचेको काका काकीको एउटा राम्रो फोटो भेटेँ। त्यो फोटोलाई मैले आफ्नै मेसेन्जरमा पठाएँ ताकि अफिसको ल्यापटपबाट निकालेर सेभ गर्न सकौँ। त्यो फोटो निकै राम्रो थियो। त्यसलाई मैले निकै बेर हेरिरहेँ। हेर्दै गर्दा काका काकीमा म आमा बाबा देख्न थालेँ। वास्तवमै काका काकीको अनुहार बाबा आमाको जस्तै थियो। बाबा आमा बितेपछि काका काकी नै मेरा बाबाआमा बनेका थिए। म बाबा आमाको यादमा टोलाइरहेको थिएँ। एक्कासी राउदा पनि मिसिन आई। त्यसै बेला फेसबुकमा एउटा नोटिफिकेसन आयो। ज्यान लट्ठिने सुई लगाए जस्तो भइरहेको थियो। मस्तिष्क पनि त्यसै लट्ठिएको थियो। क्यान्डीवालाकी नोटिफिकेसन होला भनेर मन नलागी नलागी हेरेँ। हेर्न साथ मन खुसीले नाच्न थाल्यो। ज्यान पनि त्यसै पुलकित भयो। आखिर राउदाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिछ।
उसलाई देखेको क्षणदेखि नै मनभित्र ऊप्रतिको आकर्षण पैदा भइसकेको थियो। आकर्षणमा म बिस्तारै तानिँदै जान थालेको थिएँ, या भनौँ मेरो मनले मलाई उतिर धकेलिरहेको थियो। यसै बीचमा अहमदसँग गफिँदै गरेका चालिसे दाईले मलाई कुइनोले धकेल्दै भने, होइन भाइ, कता मोबाइलमा हराएको, यो फेसबुकमा जोडिने काम बन्द गर्नुहोस्, गफ गरौँ न। एक्कासी मेरो ध्यान भङ्ग भयो। मन नलागी नलागी मुस्कुराउँदै फेसबुक बन्द गरेर म उनीहरूको गफ सुन्न थालेँ। गफमा उठान भएको कुनै पनि विषयले पूर्णता पाउँदैनथ्यो। बीचमा अर्को विषय आएर घुसिहाल्थ्यो। कुराको सिलसिलामा एकपटक अहमदले उसलाई हुर्काउन उसकी आमाले गरेका दुःखका क्षणहरू स्मरण गरिरहेको थियो। त्यसले मलाई पनि आफ्ना दिवंगत बाबाआमाको याद दिलायो। बाबाआमासँगै काका काकी आउनुभयो। काका काकी यादमा आउन साथ आँखाले तस्बिर हेर्न खोजेँ। अहमदको कुरामा चालिसे दाईलाई नै बोल्न दिएर मैले फेरि मेसेन्जर खोलेँ। आँखा खजनाको नसामा लट्ठिएकै थिए। जिउ रुई जस्तो हलुका भएको थियो। मलाई हावामा उडिरहेको भान भइरहेको थियो। त्यसै बीचमा मेसेन्जरमा एउटा मुस्कानको इमोजी आयो। मेरो खुसीको कुनै सीमा रहेन। म बेहद खुसी भएँ, किनकि त्यो राउदाको म्यासेज थियो। प्रफुल्लित हुँदै मैले जवाफ लेखेँ, thank you for accepting my friend request. Message send गरेँ। तुरुन्तै सिन पनि भयो, तर तुरुन्तै कुनै जवाफ आएन। लगभग आधा घन्टापछि राउदाको म्यासेज आयो, तर उही मुस्कानको इमोजी मात्र। मलाई केही लेखेर पठाउन मन लागिरहेको थियो, तर कुनै विषय भेटिरहेको थिइनँ। उसले पठाएको मुस्कानको इमोजीमा केही बेर आँखा अड्याएँ। लाग्यो त्यो राउदाको आफ्नै मुस्कान हो। एकछिनपछि मेरा औँला आफै सलबलाउन थाले। सलबलाएका औँलाले यस्तो म्यासेज लेखेछन्, Some smiles in the world are like loaded gun. When the trigger of lips moves, the death is certain. म्यासेजको साथमा स्माइलको इमोजी पनि थपेर पठाइदिएँ। म्यासेज सिन भयो, तर तत्काल जवाफ आएन। चालिसे दाई र अहमद आफ्नै धुनमा गफिँदै थिए। म बारम्बार म्यासेन्जर खोल्दै हेर्दै गइरहेको थिएँ। एकपटक त इन्टरनेटमा भेटेको त्यो डायलग लेखी पठाएकोमा पछुतो पनि लाग्यो। पहिलो म्यासेज नै कतै झुर त भएन। रक्बो हामीसँगै नसामा झुमिरहेको थियो। मलाई पुनः एकपटक फेसबुकमा आँखा लगाउन मन लाग्यो। फेसबुकप्रतिको मेरो बढ्दो आकर्षणको एकमात्र कारण राउदा नै थिए। मनले मेसेज बक्समा गएर राउदालाई एउटा हाई लेखेको स्टिकर पठाउने इच्छा राख्यो। औँलाले पुरा गरिदिए। सायद त्यो स्टिकर मेरो गुड लक थियो वा संयोग, तत्काल जवाफ आयो, हाई, how are you? म ठिक छु, अनि तिम्रो खबर के छ? I am also fine, thank you. उसको जवाफमा मैले एउटा थम्स अप पठाएँ। उसले सोधी, कति भयो तिमी मालदिप्स आएको? एक महिना। ओ, नयाँ पो रहेछौ त। इन्डिया कुन सहरबाट हो तिमी? म नेपालबाट। ओ सरी, मलाई त तिमी नर्थ इन्डियन हौ कि जस्तो लागेको थियो। होइन, म नेपाली हुँ। ठिक छ, तिमीसँग कुरा गरेर खुसी लाग्यो। मलाई कतै जानु छ, ओके बाई। मलाई पनि खुसी लाग्यो, ओके सी you. मेरो म्यासेज सिन भयो, तर जवाफ आएन। म काम गरिरहेको थिएँ। अचानक इस्माइल मेरो क्याबिनमा पसे। मैले आफ्नो कुर्सीबाट उठ्दै भने, गुड मर्निङ सर, कहिले आउनुभयो? मर्निङ आलोक, म हिजो राति फर्किएको। अनि कस्तो रह्यो त सरको ट्रिप? यो ट्रिप सफल रह्यो। अनि तिम्रो रिसोर्ट भिजिटको प्लान के हुँदैछ? भोलि र बिहिबारको प्लान तय भएको छ सर। कुन एरिया कभर गर्ने विचार गर्यौ? बा एटोलको भिजिट तय गरेको छु। Good, all the best. Thank you sir. त्यही रात रग्बोमा धुवा उडाइरहेको बेलामा अहमदले भन्यो, म भोलि आउँदिनँ है, गर्लफ्रेन्डको बर्थडे छ। चालिस दाइले सोधे, कुन गर्लफ्रेन्डको? अहमदले हाँस्दै भन्यो, दोस्रो वालीको हो यार। अहमदको कुरा सुनेर मैले भने, दुईवटा गर्लफ्रेन्ड झुलाइरहेको हो? अहमदले भन्यो, होइन यार। अनि दोस्रो वालीको मतलब के त? उसले हाँस्दै भन्यो, तीनवटी छन् यार। अहमद जोडले हाँस्न थाल्यो। चालिसे दाई पनि हाँस्न थाले। म भने टुवा परिरहेँ, आफ्नो त एउटा पनि छैन। दाइले मलाई हेर्दै भने, भाइ तपाईँ छक्क नपर्नुहोस्, यिनीहरूका लागि यो अनौठो होइन। अहमदले छेउमा राखिएको प्लास्टिकबाट तीनवटा मार्स चक्लेट निकालेर एक एकवटा बाँड्यो। हामी एकछिन त्यो चक्लेटलाई मुखभित्र माथिल्लो तालुमा टाँसेर पगाल्दै त्यसबाट निस्किएको गुलियो र्याल निल्न व्यस्त भयौँ।
गुलियो खासै नरुचाउने म बिस्तारै रुचाउन थालेको थिएँ। हामी हावाको घर्षणले दिएको आनन्द लिँदै धुवा जस्तै हलुका भएर समुद्रको छेउमा बसिरहेका थियौँ। यसरी आनन्दित हुनु बिस्तारै ठुलो दलदलमा फस्नु हो भन्ने थाहा हुँदाहुँदै पनि मलाई त्यही बाटो हिँड्न मन लागिरहेको थियो। खै के थियो त्यो धुवाको नसाभित्र जसले मलाई निरन्तर तान्दै लगिरहेको थियो। चक्लेटको र्यालमा मुख मिठ्याउँदै गर्दा मलाई एक्कासी राउदाको सम्झना आयो। एकचोटि फेसबुक खोलेर हेरेँ। त्यो रात रग्बोबाट निस्कने बेलामा चालिसे दाइले तयार पारेको विशेष बाटो खर्च पनि मेरो हातमा थमाए। रिसोर्ट भिजिटको योजना मुताबिक अर्को दिन बिहान म मालदिभियन एयरलाइन्सको डोमेस्टिक फ्लाइटबाट बा एटोलको धाराबान्धु आन्तरिक हवाई अड्डामा उत्रिएँ। 20 मिनटको छोटो उडानपछि धाराबान्धुमा उत्रिँदै गर्दाको अनुभव र पहिलो पटक इब्राहिम नासिर एयरपोर्टमा उत्रिँदै गर्दाको अनुभव उस्तै थियो। पानीमा तैरिरहेको ठुलो कर्कलाको पात जस्तो धाराबान्धु टापुको आधा भागमा एयरपोर्ट थियो भने आधा भागमा छिटिक्क परेको सानो बस्ती थियो। बस्तीका प्राय सबै घरहरू एकतले र जस्ता पाताले छाएका थिए। बस्तीको बीचबीचमा ब्रेडफ्रुट र नरिवलका रुखहरू प्रशस्तै थिए। टापुको दक्षिणी भागमा रहेको एयरपोर्टबाट निस्किएर उत्तरतिर बस्तीलाई निहाल्दै हिँडेको 5 मिनेटमै जेट्टी भएको किनारा आइपुग्यो। लजिस्टिक म्यानेजरले व्यवस्था मिलाइदिएको स्पिडबोट मलाई कुरिरहेको थियो। कप्पी अर्थात् बोटको क्याप्टेनलाई मैले आफ्नो भिजिट प्लानको जानकारी गराएँ। बायोटोल अन्तर्गत पर्ने टापुहरूमध्ये 8वटा टापुमा रिसोर्टहरू चलाइएका थिए। तीमध्ये मेरो 4वटा रिसोर्ट भिजिट गर्ने योजना थियो। म पहिले दुसित थानी रिसोर्ट गएँ। रिसोर्टको जेटीमा मेरो स्वागतका लागि फ्रन्ट अफिसका केही स्टाफहरू उभिरहेका थिए। काठको फलेक बिछ्याएर बनाइएको उक्त जेटीमा उक्लिँदा बित्तिकै एउटी केटीले हँसिलो मुद्रामा मलाई स्वागत गरी। 20-22 वर्षकी त्यो हँसिली केटीको अनुहारमा दौडिएका मेरा आँखा एकैछिनपछि उसले छातीमा टाँसेको नेम ट्यागमा पुगे। उसको नाम माझदा रहेछ। नाम पढ्नासाथ एकाएक मलाई चालिसे दाईको लभ स्टोरी याद आयो। सायद चालिसे दाईकी माझदा पनि वैसमा त्यही हँसिली केटी जस्तै हुँदी हुन्। त्यति बेलासम्म न दाईले मलाई माझदाको फोटो देखाएका थिए न त मैले उनलाई देखाउन भनेको थिएँ। मनमा नै सोचे, फर्किएपछि चाहिँ अवश्य हेर्छु। छेउमा उभिएको अर्को स्टाफको हातमा रहेको ट्रेबाट रिफ्रेसिङ टावेल उठाएँ। आँखा भने जवान माझदातिर नै केन्द्रित थिए। समुद्रको नुनिलो हावाले च्यापच्याप भएको मेरो अनुहार त्यो चिसो र सुगन्धित टावेलले पुछेपछि साँच्चै नै रिफ्रेस भएको थियो। दूषित थानीमा मेरो मिटिङ पर्चेजिङ म्यानेजर अहमद ममदुसँग थियो। माझदाले मलाई खुल्ला रिसेप्सनको एउटा सोफामा बसाएर प्रतीक्षा गर्न लगाई। एकछिनपछि मम्दु आइपुगे। मैले उठेर हात मिलाउँदै अभिवादन गरेँ। त्यही बेला मेरो मोबाइलमा ताउसिनको फोन आयो। मम्दुलाई एकैछिन है भनेर फोन उठाउँदै म थोरै पर गएँ। अफिसको जरुरी काम रहेछ। फर्केर आउँदा उनी सोफामा बसिरहेका थिए। बीचको टेबलमा welcome drinks राखिएको थियो। मम्धुले मलाई उनकै अफिस लगे। लगभग 1 घन्टा हाम्रो मिटिङ चल्यो। त्यसपछि म दूषित थानीबाट निस्किएर दोस्रो गन्तव्य अमिला खुसी रिसोर्टतर्फ लागेँ। भर्खरै सुरु हुँदै गरेको अमिला रिसोर्टमा अस्ट्रेलियन एक्जिक्युटिभ सेफसँग अपेक्षा गरे भन्दा राम्रो मिटिङ भयो। त्यसपछि म फोर सिजन रिसोर्टतर्फ लागेँ। मिटिङ सकिएपछि त्यहाँका सेफ र मैले सँगै लन्च गऱ्यौँ। उनले मलाई गल्फ कार्टमा राखेर रिसोर्टको भ्रमण पनि गराए। किनाराको पानीमा खम्बा गाडेर बनाइएका वाटर भिल्लाहरू शानदार थिए। घुमघाम सकिँदा घाम डुब्ने तर्खरमा थियो। म त्यहाँबाट बिदा भएर त्यस दिनको अन्तिम गन्तव्य रीतिविस रिसोर्टमा लागेँ। समुद्र केही रफ भएको थियो। मेरो प्रिय सेफ जैरोल्ड एक्जिक्युटिभ सेफको रूपमा कार्यरत ऋत्विज रिसोर्ट पुग्न मलाई केही समय लाग्यो। 2 वर्ष अघि दुबईमा गल्फ फुडको सिलसिलामा सेफ जैरोल्डसँग मेरो पहिलो भेट भएको थियो। त्यति बेला पनि उनी मालदिप्सकै एउटा रिसोर्टमा काम गर्थे। उनले काम गर्ने रिसोर्टमा बिजनेस सुरु गर्ने हेतुले कम्पनीको तर्फबाट मैले उनीसँग डिनर गरेको थिएँ। त्यति बेला हामीले बुर्ज खलिफाको छेउमा रहेको दुबई फाउन्टेनमा डिनर गरेका थियौँ। जैरोल्ड जर्मन भइकन पनि इटालियन खानाको शौखिन रहेछन्। बिजनेसका कुराहरू हुँदै गर्दा उनले जब म नेपाली भन्ने थाहा पाए तब नेपाल घुमेको कुरा बताए। डिनर सकिएपछि उनलाई छोड्न बर दुबई जाँदै गर्दा उनले सोधेका थिए, के तिमी ड्रिङ्क्स गर्छौ? मैले कहिलेकाहीँ पिउँछु भने। मेट्रो स्टेसन नजिकै उनी बसेको एम्बासडर होटलको छेउमा मैले कार पार्क गरेँ। त्यसको नजिकै एस्टोरिया होटलभित्र याकेन यति नेपाली बार थियो। हामी त्यहाँ पुग्दा नेपालीहरू दोहोरीमा झुमिरहेका थिए। जयरोडलाई शान्त ठाउँमा बसेर पिउन मन लागेको रहेछ। हामी अर्कै बारमा गयौँ। एडिङ्गर बियर मगाएर चुस्की तान्दै गर्दा मैले सोधेँ, सेफ, नेपाल कहिले जानुभएको थियो? अक्टोबर 2008मा। कस्तो लाग्यो त नेपाल? सुन्दर। जयरोड एकछिन मौन भए अनि गिलास उठाएर एकैपटकमा रित्याए। उनले दोस्रो राउन्डको बियरको एक चुस्की लिएपछि भने, आलोक, तिमीले नेपालको कुरा निकालेर पुरानो स्मृति ताजा गराइदियो। नेपालसँग मेरो जिन्दगीको महत्त्वपूर्ण घटना जोडिएको छ। सम्झिँदा पनि कुनै कहानी जस्तो लाग्छ। सेफ, मलाई कहानी सुन्न खुब मनपर्छ। त्यसपछि जयरोडले मलाई आफ्नो अतीतमा लिएर गए। प्रिय श्रोताहरू, यति बेला हामी उपन्यासकार जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को माया वाचन गरिरहेका छौँ र आजको बसाइमा हामीले एक सर्को मायाको तेस्रो भाग वाचन गरेर सक्यौँ। कृपया के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को मायाको बाँकी भागहरू आगामी दिनहरूमा लिएर आउने बाचाका साथ आजको लागि हामी बिदा चाहन्छौँ। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।